रुपन्देहीको प्रतिनिधि सभा क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनको सरगर्मी तीव्र रूपमा बढिरहेको छ। आगामी कार्तिक 17 गते हुने मतदानका लागि राजनीतिक दलहरू आफ्नो उम्मेद्वार खोज्न लागि परेका छन्। राजनीतिक प्रतिष्ठाको लडाइँका रूपमा हेरिएको उक्त निर्वाचनमा सत्तासीन दल नेकपा एमाले आफ्नो उम्मेद्वारको रूपमा खिमलाल भट्टराईलाई अघि सार्ने सम्भावना बलियो छ। नेकपा एमालेको पोलिट ब्युरो सदस्य समेत रहेका भट्टराई पूर्व राष्ट्रिय सभा सदस्य समेत हुन्। 2079को निर्वाचनमा भट्टराईलाई रूपन्देही क्षेत्र नम्बर 5बाट उम्मेद्वार बनाउने योजना थियो। सोही अनुरूप उनले राष्ट्रिय सभा सदस्यबाट राजीनामा समेत गरेका थिए। तर त्यसबेला दोहोरो उम्मेदवारी परेपछि उक्त स्थानमा वासुदेव घिमिरेको उम्मेदवारीलाई आयोगले मान्यता दिएको थियो। तर आगामी उपनिर्वाचनमा भने भट्टराईले नै मौका पाउने पक्का जस्तै छ। तर पार्टी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले भने यस्तो तर्क गर्छिन्।
मैले पनि फोटो हेरेँ होइन, अलि हटाइदिनु भयो कि भन्ने लाग्यो होइन, किन पार्टीको निर्णयबाट चल्ने खालको परिपाटी अहिलेसम्म चल्दै आएको, बिचबिचमा बिग्रिन खोज्यो, त्यो बिगार्न हुँदैन। त्यसैले पार्टीको निर्णय गर्छ, अब उहाँलाई कसरी सहयोग गर्ने, कसरी जिताउने भन्ने सम्मको सबै हुन्छ नि त। त्यसो भएको हुनाले निर्णय पश्चातै उहाँले सक्रियतापूर्वक चाहिँ लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
बाहिरी रूपमा हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सागर ढकालको जबरजस्त चर्चा गरिँदैछ। इन्जिनियर ढकाल गत आम निर्वाचनमा डडेलधुराबाट चुनाव लडेका थिए। पाँच पाँच पटक प्रधानमन्त्री भइसकेका एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई हराउने उनको धोको थियो। तर गएको चुनावमा डडेलधुराबाट 12,492 मतान्तरले पराजित भएका ढकालले 13,042 मत प्राप्त गरेका थिए। अर्को चुनाव पनि डडेलधुराबाटै लड्ने घोषणा गरेका उनले रुपन्देही 3 को उपचुनावमा चासो देखाएका छन्। देउबाको गृह जिल्ला पुगेर 13,042 मत पाए पनि काङ्ग्रेसको विरासत भत्काउन नसकेका ढकाललाई रासोपाले टिकट दिने सम्भावना प्रबल छ। मौसमी राजनीति गर्ने ढकाल युवा पुस्ताबीच लोकप्रिय छन्। उनको लोकप्रियताकै कारण रासोपाले पनि उपनिर्वाचनमा उम्मेद्वार बनाउन सक्ने चर्चा छ, जसका लागि उनले राजनीतिक भेटघाटलाई तीव्र पारेका छन्। तर रासोपाका संगठन विभाग सचिव शङ्कर श्रेष्ठको भनाई यस्तो छ।
पार्टीको एउटा विधि प्रक्रिया छ, त्यो विधि प्रक्रियाबाट हामीले छनौट गर्छौँ, न कि अहिले नै बाहिर चर्चा गरेर अनि कोही नेताको नजिक भएर अथवा अन्य प्रक्रियाबाट रासोपामा कोही पनि उम्मेदवार हुन सक्दैन।
यता संघीय संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले भने रुपन्देही 3 मा कसलाई उम्मेद्वार बनाउँछ त्यो निश्चित भइसकेको छैन। पार्टी नेताहरू आन्तरिक दौडधुपमा लागे पनि टिकट कसको पोल्टामा पर्छ त्यो अनिश्चित छ। नेकपा माओवादी केन्द्रको हालत पनि यस्तै छ। नेकपा एकीकृत समाजवादी, राप्रपा लगायतका दल पनि एक्लै चुनाव लड्ने कि समीकरण बनाउने बारे दोधारमा छन्। रुपन्देही 3बाट निर्वाचित सांसद दीपक बोहराको निधन भएपछि उक्त क्षेत्र प्रतिनिधिविहीन छ। सोही पदपूर्तिका लागि हुन लागेको उपनिर्वाचनलाई उम्मेद्वारको हार जित भन्दा पनि राजनीतिक दलको प्रतिष्ठासँग जोडेर हेरिएको छ।